सिजलिङलाई यस्तो तुच्छ खालको शब्द प्रयोग गरेपछि मिस्टर तामाङले तह लगाए। पुरा भिडियो हेर्नु होला है।
आज क्या दारू खाएर आएको, दारू खाएर पुरै छाप छ।
दारू खाएर आएको क्या?
मेरो बेको बारेमा नसोच्नुहोस्,
त्यही त।
म अहिले जे छु ठिक छु। ओके न यार, आफ्नो बेको बारेमा सोच नि त। मेरो बे भएन भने तिमीलाई बे कहिले तिमीलाई के को चासो मेरो बे।
सो
एउटा कुरा भन्नु है, दारू खाइसकेपछि अलरेडी झ्याप छ क्या, त्यो टाउको घुमाइरहेको छ होइन भाइ।
एकदमै न्यु इयर लागेछ।
तिम्रो रियल नाम के हो र? ठोकबहादुर तामाङ हो, कोपिला घले,
ठोक बहादुर तामाङ हो, यही कोपिला घले हो कि घोलेले हो कि अन्तिममा यस्तो नराम्रो भनेको छ सिजलिङलाई।
टिभीमा कोपिला घले। तिम्रो बुढी 10तिर क्यान्सल रे, के भनेको थियो? आज क्या दारू खाएर आएको, दारू खाएर पुरै छाप छ। अरोज लामा, तिम्रो चाहिँ बे भइसक्यो? तिम्रो बे भयो कि भएन? आरोज लामाको बे भयो कि भएन गाइस? बे भएको छैन। तपाईँ चाहिँ सोच्नु बेको लागि, मेरो बेको बारेमा नसोच्नुहोस्। म अहिले जे छु ठिक छु। ओके न यार, आफ्नो बेको बारेमा सोच नि त। मेरो बे भएन भने तिमीलाई बे कहिले तिमीलाई के को चासो मेरो बे जहिले भयो नि।
त्यही त, दारूले घुमाइराखेको बेलामा
मान्छे दारू आएर दिमाग घुमाइरहेछ। म आज गाइस टिएमजी फ्यामिलीलाई गुड नाइट गाइस। म आज लाइभ आउन पाउँदिनँ, तपाईँहरूले ह्याप्पी न्यु इयर कि भन्न लागेको। ल को आएछ मेरो घरमा? काम गर्ने दिदी आएछ हौ गाइस, काम गर्ने दिदी आएछ।
काम गर्ने मजाक फेरि जोसँग पनि गर्नु।
ओ काम गर्ने दिदी के छ? काम गर्ने दिदी को के छ? सिजलिङ भर्जिन थियो त्यो थाहा छैन। तिम्रो मम्मी चाहिँ थिएन,
यस्तो नि उ गर्ने हो भनेको।
तिम्रो मम्मी चाहिँ थिएन। कोपिला घले, तिम्रो मम्मी चाहिँ थिएन भनेको। सिजलिङको बारेमा त थाहा छैन मलाई, ऊ एकदम राम्रो घरको राम्रो केटी हो होइन। खै आज एकजना पनि मोडरेटर छैन रहेछ, तापनि केही छैन, कोपिला घलेलाई म भनिदिन्छु ल। तिम्रो मम्मी चाहिँ थिएन, उसको र मेरो त्यो लाइक जे भएको थियो नि त्यो भन्दाखेरि तिम्रो मम्मी चाहिँ थिएन, अर्को चाहिँ थाहा छैन। अब सिजलिङ मेरो बिचमा त्यस्तो भइसकेको छैन, त्यो भएर त्यो चाहिँ मलाई थाहा छैन है। अनि त्यो भएर अब मलाई चाहिँ थाहा छैन। अनि अब तर एउटा कुरा थाहा भएको कुरा चाहिँ भनिदिन्छु ल गाइस, उसको कोपिला घलेको मम्मी चाहिँ थिएन। कोपिला घले यार के हो तिम्रो मम्मी त लास्ट छाडा रहेछ त। अनि के हो आमामामामामा, तिम्रो मम्मी त लाज नभएको थुक्क साका सन्तानै त्यो बेचेर खाने रहेछ, साका सन्तानै त्यो बेचेर खाने रहेछ। तिम्रो त घरमा त कोही पनि त्यसो थिएन। अब मैले फेरि भ्याउनु पनि सबैले भ्याएको क्या।
ठिक्क पार्यो, ठिक्क पार्यो मिस्टर तामाङले। के साह्रो कोपिला घले, तिमीलाई लाज लाग्दैन एउटा छोरी मान्छेलाई त्यस्तो भन्न? लाज सरम घिन भन्ने कुरा छ कि छैन? त्यस्तो नि भन्ने हो लाइभमा आएर। बाप्रे, के साह्रो जेलेस भएको हो सिजलिङ देखेर। के खाइदिएको छ र? आफूले कमाछ, आफूले रमाछ, कोही भर्जिन होस् कि नहोस् कि यसलाई मतलबको कुरा भएर भएन नि त। अर्कालाई भन्न पायो भनेर त्यसरी प्याच्च भन्ने बानी चाहिँ राम्रो होइन के। धन्न मिस्टर तामाङले त्यति भयो भन क्या, अरूले भए त्यो फोटो शुद्ध उठाएर तिम्रो यस्तो गरिदिन्थ्यो नि। त्यही भएर बोल्नुभन्दा पहिला, लेख्नुभन्दा पहिला धेरै कुरा सोचेर बोल्ने र लेख्ने गर्नुपर्छ क्या अर्काको विषयमा हो। अनि तिमीलाई चाहिँ त्यो अधिकार कसले दियो? अलिकति लाज सरम घिन भन्ने लाग्छ कि लाग्दैन? के साह्रो खेदो खनेको, कति जेलेस भएको, के खाइदिएको छ र तिम्रो सिजलिङले? सो यो क्लिप चाहिँ मैले फेसबुक के अरे यहाँ उसमा युट्युबमा देखेको। अनि त्यसपछि ए रक्सी खाएर तामाङले यस्तो गर्यो त्यस्तो गर्यो भनेर अब क्लिपहरू काटेर आएको रहेछ होइन। अनि मान्छेहरू ए जात जनायो रे, यो असली रूप देखाएर यहाँ त्यहाँ भनेर मान्छेहरूले कमेन्ट गरेको पनि देखियो। अनि यो त अब ठ्याक्क टिकटकतिर जान्छ नि त, युट्युबमा भन्दा पनि बेसी कमेन्ट गर्ने भनेको मान्छेहरू टिकटकतिर हो क्या। अनि टिकटकमा यस्तो त्यस्तो यस्तो मान्छे यो फ्रड मान्छे भनेर भनेको छ क्या। रक्सी कोही पनि तपाईँहरू यो कमेन्ट लेख्ने जति कोही पनि खाँदैन, तपाईँको घरमा कसैले रक्सी खाँदैन। के भयो त? रमाइलो गर्यो न्यु इयरमा होइन, आफ्नो इच्छाले। आमामा कति नै आफू चाहिँ शुद्ध शाकाहारी मात्र हौँ जस्तो गरेर कमेन्ट गर्ने क्या। तिमीहरू पर्दा पछाडि खान्छ, उसले खाएर भन्यो नि त, कुरा त्यतिमा फरक छ नि त हो। अनि के तिमीहरूको घरमा कोही पनि खाँदैन? जसले कमेन्ट गर्छ उही बेसी खाने लुच्चर तरिकाका हुन्छन्, तर अह सो कल्ड बन्ने के सोसियल मिडियामा चाहिँ। ए आमा हो, के के न बिगार्दिया जस्तो यिनीहरूको। So thanks for watching this video guys. सुध्रिहाल क्या, सुध्रिहाल कमेन्ट गर्ने मान्छे। And happy new year guys, सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ भन्दै आजको लागि बिदा हुन चाहे। हजुर, thanks.
हो र? Thanks for watching this video, guys. Like, comment, share, सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद। अनि हजुरहरूको दिन शुभ बितोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् भन्दै आजको लागि बिदा हुन चाहे। Boom boom.